त्यो प्रमाणित गर्छ मैले
होइन, त्यहाँ चाहिँ हुँदैन कि छानबिन समितिले रिपोर्ट बनाउनु बहिनीहरू आउँछ नि त यहाँ त। ल मलाई भन्नु के भएको छ, बहिनीहरूले सोध्ने हो क्या। ल कसरी भयो, कसरी भयो, मेरो हस्बेन्ड कहाँ जानुभयो, कतिखेर कति बजे कहाँ जानुभयो भनेर बहिनीले सोध्नै पर्ने अधिकार हो नि त, होइन? अनि त्यसपछि त्यो छानबिन समितिले त उत्तर दिनु पर्यो, थाहा पाइहाल्छ बहिनीहरूले त्यसपछि, होइन?
मुगुको सम्बन्धित पालिकाको वडाध्यक्षज्यूबाट विवाह दर्ता प्रमाणित र अनुसूचीमा सिफारिस र जिल्ला प्रशासन कार्यालय मुगुबाट, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाटै यो विशेष परिस्थितिमा नागरिकता जारी हुन भन्ने पत्रसहित मैले झिकाएर अनि हामीले यहाँबाट नागरिकता दिँदैछौँ। उहाँ मुगुको नागरिक हुनुहुन्छ। नागरिकता प्राप्ति चाहिँ मुगुबाटै हुनुपर्थ्यो, तर यो विशेष परिस्थिति र उहाँको यसपछिको व्यवस्थापनलाई पनि जोडेर हामीले जुन सहमति गरेका छौँ त्यसका बुँदाहरूलाई नागरिकता अनिवार्य शर्त भएको हुनाले राष्ट्रिय परिचय पत्र पनि बनाउँछौँ। पञ्जीकरण विभाग यहाँ राष्ट्रिय परिचय पत्रको काम पनि यहीँ काठमाडौँबाटै हुन्छ, त्यो पनि हामी बनाउँछौँ सँगसँगै। दुईटा काम, फेरि ब्याङ्क खाता खोल्न राष्ट्रिय परिचय पत्र पनि आवश्यक हुन्छ। म माननीय मन्त्रीज्यूलाई यो नागरिकता उहाँलाई हस्तान्तरणको लागि अनुरोध गर्छु।
गणेश नेपालीकी श्रीमतीलाई चाहिँ उहाँ मुगु जिल्लाको हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ विशेष इमर्जेन्सी परेको हुनाले आज गृहमन्त्रीज्यूले काठमाडौँबाटै नागरिकताको प्रतिलिपि चाहिँ निकालेर उहाँलाई हस्तान्तरण गर्नुभएछ उहाँको पलमा। यो पहिलो काम चाहिँ उहाँको स्टन्टबाजी। अर्को दोस्रो स्टन्टबाजी के गर्नुभएछ भने उहाँ मृतक गणेश नेपालीका सबै परिवारहरूलाई राखेर चाहिँ 9 बुँदे सम्झौता चाहिँ उहाँहरूले गर्नुभएछ क्या। 9 बुँदे सम्झौता। अब त्यहाँ सम्झौतामा उहाँको श्रीमतीलाई जागिर दिने होइन, गणेश नेपालीलाई चाहिँ शहीद घोषणा गर्ने, गणेश नेपालीकी छोरी रचिन्, सानी लगभग 4 वर्षकी छोरी रचिन्, उनलाई चाहिँ उच्च शिक्षा हासिल गर्नसम्म नेपाल सरकारले सहयोग गर्ने लगायतका त्यहाँ धेरै राम्रा राम्रा बुँदाहरू छन्। यो सबै गृहमन्त्रीज्यूको स्टन्टबाज हो। अब यी पुराना भ्रष्टाचारी अपराधी मानसिकता भएका व्यक्ति जुन अहिले सडकमा कुदिरहेका छन्, अब यिनीहरूले के को आधारमा भोलिदेखि आन्दोलन गर्छन्, अब त्यो पनि हेर्न जरुरी छ है साथीहरू। यो हाम्रा सम्मानीय गृहमन्त्रीज्यूको स्टन्टबाज कस्तो लाग्यो कृपया ज्ञानेन्द्र शाहीका भक्तहरूले चाहिँ कमेन्ट गर्नुहोला, अरूले त त्यतिकै मन पराइहाल्नुहुन्छ। धन्यवाद।
खुसीको खबर साथीहरू, गणेश नेपालीकी श्रीमती एकमायाले पाइन् नागरिकताको प्रमाणपत्र। उनीहरूको 4 वर्ष अगाडि विवाह भए पनि अहिलेसम्म विवाह दर्ता भएको थिएन। एकमायाले नागरिकता पनि बनाएकी थिएनन्। अब झोलेहरू विरोध गर फेरि।
यो अरू केही होइन, झोलेहरूले हारेको यो भित्रपट्टिको कुण्ठा बाहिर निस्केको हो। आफू सरकारमा जान नपाएर यिनीहरूको रोइलो निस्केको हो। यिनीहरू कसैको मायाले दयाले देश बनेन भनेर कोही पनि त्यहाँ आन्दोलनमा गएका छैनन्। यिनीहरू कसरी हुन्छ बालेन सरकारको खेदो खन्न गएका हुन्। यिनीहरूले अब हार्यौँ, अब हामी के गर्ने त, यिनीहरू मौलाए, हामीलाई भित्तामा पुऱ्याए, अब हामी सकिने भयौँ भनेर यिनीहरू कुर्लेका हुन्। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यी नालायकहरू कुन उद्देश्य लिएर लासमाथि यिनीहरूले राजनीति गर्दछन्, सबैले यसलाई बुझ्न जरुरी छ र सबैले आफ्नो ठाउँबाट यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। साँचो हृदयले पीडितको निम्ति न्याय कोही पनि गएको छैन, किनभने यहाँभन्दा अगाडि विदेशमा होस् नेपालमा होस् कति धेरै मान्छेहरू पीडामा छटपटाएर मर्ने अवस्था छ, ऋणमा डुबेर मर्ने अवस्था छ। हिजोको केसलाई यिनीहरूले उदाहरण बनाए, अब के गर्ने त भन्दा यसैलाई यिनीहरूले भाष्य बनाएर यिनीहरू सरकारको विरोध गरेका हुन्। तपाईँहरू आफै विचार गर्नुहोस्, यिनीहरूले आज तिमीहरूको निम्ति सहायता गऱ्यौँ बोल्यो भने हिजो यिनीहरूले के गरेको थिए सरकारमा हुँदा? हिजो गणेश जिउँदो हुँदा यिनीहरूले के गरे? मर्न बाध्य बनाउने यिनीहरू हुन्। अहिले सरकारलाई दोष दिनेलाई यिनीहरूले गणेशको न्यु पाएका हुन्। एउटा जल्दै गरेको लासलाई लिएर यिनीहरूले राजनीति गरेका यी नालायकहरू हारेको पराकाष्ठा हो। सरकारमा जान पाइन भन्ने हो, अब हामीले लुट्न चाट्न पेल्न ठग्न भ्रष्टाचार गर्न पाएन भन्ने यिनीहरूको निध हराम भएको। यहाँ राजनीतिको नाम लिएर कोही अखिल भन्दै गएका छन्, कोही क्रान्तिकारी भन्दै गएका छन्, कोही नेकपा भन्दै गएका छन्। राजनीतिको झन्डा ओढेर यिनीहरू एउटा गणेशको लासलाई माथि राखेर यिनीहरूले राजनीति गरेर सरकारको विरोध गर्दैछन्। खबरदार सबै जनताले यिनीहरूको मनस्थिति के हो बुझ्नु होला है। यिनीहरू कोही पनि गणेशको मायाले गएका कोही पनि छैनन्। यहाँ संसारमा समस्या नभएको मान्छे कोही पनि छैन, हरेक मान्छे हरेक समस्याबाट गुज्रिएको छ। र आज यो परिस्थितिमा ल्याउनको लागि ती 35 वर्ष देशमा राज्य गरेका यी नालायकहरूको यिनीहरू भित्रभित्र मान्छेलाई परिचालित गरेर यो सबै काण्ड मचाउँदैछन्। होसियार रासोपा, तपाईहरुको सरकारलाई गिराउनको निम्ति यिनीहरू कुनै पनि हदसम्म जान सक्छन्। यिनीहरूले परिचालित गरेका मान्छे हुन्, यिनीहरूले खटाएका मान्छे हुन्। तपाईँ अहिले आन्दोलनमा हेर्न जानुहोस्, कोही पनि मान्छे काङ्ग्रेस, एमाले, माओवादी र हर्के समर्थक बाहेक अरू कोही पनि छैनन्। किनभने यिनीहरूको उद्देश्य भनेको यही बहानामा सरकारको विरोध गरौँ भन्ने हो। सरकार आफैमा पनि यो देश र जनताको चाहिँ भावनाप्रति चिन्तित छ। हिजोको घटना घट्नु स्थानीय सरकार महानगरको दोषी हो यदि कोही छ भने, होइन भने मान्छे आफ्नो स्वार्थ पुरा गर्नको लागि बालेन सरकारलाई राजीनामा दिए भन्ने यिनीहरूले जति पनि भनेका छन् नि, आफू हारेको पराकाष्ठा हो यो। थाहा छ, यिनीहरूमा मानवीयता संवेदना भन्ने छैन। होसियार जनता सबैको अनुहारलाई सम्झेर बुझ्नु होला यिनीहरू कतिसम्म गिर्न सक्छन् भनेर।
होइन भने सरकार राजीनामा दे भन्दै जुन आन्दोलन गर्नुभयो नि हजुरहरूले, त्यो आन्दोलन गणेश नेपाली भाइको लागि गर्नुभएको होइन। हजुरहरूले आफ्नो दुनो सोझ्याउनको लागि गर्नुभएको। हजुरहरूको भनाइअनुसार त उसले 10,000 फाइन तिर्न नसकेर ज्यान फालेको भन्ने बुझिन्छ। हामी गरिब दुखी जनताहरू दिनमा ज्याला मजदुरी गरेर कति कमाइ हुन्छ र सरकारको नियम कानुन मान्ने, उसलाई कर तिर्ने, हामी तिर्न सक्दैनौँ भनेर जुन उसको लासमाथि राजनीति गर्नुभएको छ नि, त्यो तपाईँले आफ्नै दुनो सोझ्याउनको लागि गर्नुभएको। यदि ऊ मर्नभन्दा अगाडि ल न मलाई 10,000 खाँचो पर्यो ल्याउनुहोस् न भनेर 100 जनाको घरमा ढोका ढकढकाउन गएको भए पनि तपाईँहरू एक सुका दिनेवाला हुनुहुन्थेन कि। अब अहिले आएर उसको बाबुआमा पालिदिन्छु, छोरी पढाइदिन्छु भनेर जुन बाचा गर्नुभएको छ नि, त्यो पढाउनु होला। पढाउनलाई योभन्दा अगाडि नै हजुरले ल मैले यस्तो यस्तो समस्या परेको मान्छेलाई यतिसम्म सहयोग गर्न सक्छु भनेर तपाईँले पहिल्यै सूचना दिएको भए कमसेकम ए मलाई यस्तो आपत पर्यो फलाना ठाउँ गएर मागेर ल्याउँछु भनेर उसले तपाईँहरूको भनाइअनुसार त 10,000 तिर्न नसकेर मरेको भन्ने छ नि त, त्यति 10,000 ल्याउनु पाएको भए त उसको ज्यान बच्थ्यो होला नि त। तपाईँहरू त अहिले त उसको लासमाथि राजनीति गरिराख्नु भएको छ। तपाईँहरूलाई त के खोज्लस् काना आँखो भने जस्तो भएको छ नि त। कसरी हुन्छ सरकारलाई ढलाउने, सरकारलाई दोष लाउने थियो के रे, त्यस्तै भयो है। अझै पनि तपाईँहरूको जो जति हुनुहुन्छ पैसावाला मान्छे, मैले यो व्यक्ति यस्तो यस्तो व्यक्तिलाई यति यतिसम्मको सहयोग गर्न सक्छु भनेर तपाईँहरूले एकदम सूचना टाँस्नुहोस् के। अनि बल्ल मान्छे वास्तवमै दुःख परेर मलाई यतिको खाँचो छ, फलाना ठाउँमा गयो भने केही सहयोग मिल्छ कि भनेर आउँछ। अनि यस्ता गणेश नेपाली जस्ता हजारौंले ज्यान गुमाउनु पर्दैन। होइन भने तपाईँहरूले आफ्नो दुनो सोझ्याउनका लागि अर्काको लासमाथि राजनीति गरेर यो नाजायज आन्दोलनको कुनै फाइदा छैन। बुझ्नुभयो नि?
आत्मदाह गरेका रमेश नेपालीको परिवारलाई सरकार विरुद्ध बोल्नको लागि केही मिडियाले र केही सामाजिक अभियन्ताहरूले दबाब दिएको कुरा बाहिर आएको छ। पत्रकार दिवाकर शाहले उनको दाजुलाई सरकारले तपाईँको भाइप्रति गरेको जुन स्वास्थ्य सम्बन्धीको कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा चाहिँ उनले भनेका छन्, सरकारले धेरैसम्म काम गर्यो, भाइको उपचारको क्रममा कुनै पनि कसुर राखेको छैन, गृहमन्त्री समेत आएर यहाँ कोसिस गर्नुभयो र प्रधानमन्त्रीको एउटा टोली पनि आएर दिल्ली लाने प्रयास भएको थियो। जब भाइको स्थिति खराब भइसकेको थियो त्यसपछि चाहिँ यस्तो घटना घट्न पुग्यो भनेर उनले क्लियर रूपमा भनेका छन्। उनको घटना के हुन्छ राज्यले गर्ला, तर यसरी चाहिँ मान्छेलाई एउटा मेनुपुलेट गरेर सरकार विरुद्ध लाग्नको लागि प्रेसर दिनु पक्कै पनि देशको लागि यो धेरै दुर्भाग्यको कुरा हो। जब नेपालमा त के हुन्छ, जे भयो भने पनि आन्दोलन, यो केस त सानो केस होइन, जब उनले आत्मदाह गरे यो धेरै ठुलो केस हो, तर यसैलाई नै लिएर एउटा राजनीति घुसाउनु चाहिँ पक्कै राम्रो चाहिँ होइन। यस्ता प्रयासहरूलाई तपाईँले कुन रूपमा लिनुहुन्छ कमेन्ट गर्नुहोला।
गृहमन्त्री सुदन गुरुङको बारेमा यो मिठो भनाइ सुनौ त साथीहरू।
70 वर्ष भई मेरो आँखाले त्यस्तो गृहमन्त्री त्यो बिरामी भाटा आएको देखाएको छैन। ऊ आएर पनि उनले जस पाएन। पीडा र मायाले रोएको हो। अरूलाई चाहेछ राज्य लुट्न परेको छ, कसैलाई खुट्टो तान्न परेको छ काम गर्न नदिनलाई, यो देश बिगार्नलाई। न त सुदन गुरुङलाई म जिन्दगी 70 वर्ष उमेर भयो, कुनै गृहमन्त्री आएर त्यस्तो चाहिँ नि रातभरि आएर चाहिँ नि रोएर बस्ने गृहमन्त्री मैले कुनै पनि देखेन क्या।
बुझ्नेले बुझेका छन् साथीहरू, बुझाइरहनै पर्दैन, स्पष्टीकरण दिइरहनै पर्दैन, बुझ्ने मान्छेले बुझेका छन्। तर विरोधीहरूले गलतै भएर विरोध गर्ने होइन क्या, गलतै भएर विरोध गर्ने होइन। बिचरा रातभरि सुतेको छैन, बिरामी भएको ठाउँमा गएको गइछ, यताउति दौडधुप गरेको छ, केही गर्न सकिन्छ कि, कसरी गरी बचाउन सकिन्छ कि। तर कतिपय मान्छेले यसलाई स्टन्ट भने क्या।
अनि यसलाई स्टन्ट भनिन्छ भने यो स्टन्ट सबैले गर्दा के हुन्छ त? यो स्टन्ट सबैले गरिराख्नु पर्यो। यो स्टन्ट चाहियो क्या हरेक मान्छेबाट, हरेक नेताबाट, हरेक नागरिकबाट यो स्टन्ट चाहियो क्या। एकअर्काप्रति मोह, एकअर्काप्रति सद्भाव यो चाहियो क्या। ऊ हजुरबाले भन्नुहुन्छ म 70 वर्षको उमेर भयो र अहिलेसम्म मैले चाहिँ म यस्तो गृहमन्त्री देखेको थिइनँ कि जो चाहिँ स्वयं चाहिँ बिरामीलाई कुरेर बस्ने एकदमै त्यो टाइपले प्रकट हुने खालको गृहमन्त्री मैले देखेको थिएन भनेर भन्दैछन्। अब हामीले त झन् अब कति नै गृहमन्त्री देख्यौँ र हामीले 26-27 वर्ष त हुँदैछ, केही 10, 12, 14 वर्षसम्म राजनीतिक चेतै हुँदैन, को गृहमन्त्री के ढिस्काना के थाहा पनि हुँदैन। तर हामीले देखेको बेला पनि सुदन गुरुङ जतिको गृहमन्त्री मैले पनि देखेको थिइनँ, योभन्दा अगाडि मैले देखेको थिइनँ होला, त्योभन्दा अगाडि थियो होला नि, तर मेरो आँखाले सुदन गुरुङ जतिको चाहिँ यतिको लचिलो, यतिको इनोसेन्ट, यतिको दयालु गृहमन्त्री मैले देखेको थिइनँ भन्नेले जेसुकै भन, झोले भन, मलाई जेसुकै भन, साँच्चीकै गृहमन्त्रीको काम मनपर्छ, राम्रो लाग्छ। विरोधीहरूको चित्त त सुनकै थालमा खाना दिए पनि चित्त बुझ्दैन, यो हामीले बुझेका छौँ साथीहरू।
स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ गर्थ्यो नि एमालेकी नानी। अहिले देश बन्दो रहेछ त स्टन्ट गरेर। अनि यतातिर सुनिता जङ्गलजी प्रधानमन्त्रीको कुरा, जनताले प्रश्न गर्दा हामी होइनौँ भन्दै जिम्मेवारी पन्छिनु नेतृत्वको परिचय होइन, जनताले बहाना होइन, स्पष्ट जवाब र कामको नतिजा खोजेको छ अरे। कति न आज जनताले सोधेको प्रश्नको उत्तर दिने जाने छ बालेनले नि। प्रधानमन्त्री भएपछि खोइ जवाब। सांसदमा पहिले जहिले बालेन खोइ बालेन खोइ भनेर पुरै गुनासो आउँछ, खै त जवाब, बोल्दै नबोल्ने। अनि यस्तो स्ट्याटस लेखे भरमा हुन्छ? हुन्न कि। जस्तो बालेन त्यस्तै डङ्गोल, जस्तो डङ्गोल त्यस्तै बालेन। प्रधानमन्त्री हुँदा हुँदा हिजो मेयर हुँदाखेरि प्रधानमन्त्रीलाई डिस हान्ने गरेको थियो, प्रधानमन्त्रीले गरेन, गृहमन्त्रीले गरेन भनेर, मन्त्रीले गरेन भनेर। अहिले प्रधानमन्त्री हुँदा फेरि मेयरले गरेन भनेर फेरि उल्टै मेयरलाई त्यही दोष। कुरै नबुझ्ने भए मैले।
गणेश नेपालीले आत्मदाह गरेपछि चाहिँ सरकारको गृहमन्त्रीले जस्तो बेबुधिया हैन, जस्तो प्रतिक्रिया दिए त्यो कुनै पनि मुलुकको लागि चाहिँ राम्रो प्रतिक्रिया थिएन। जिम्मेवार पदमा बसेको मान्छेले त्यो लेभलको गिरेर बोल्न मिल्दैन थियो। आत्मदाह गरिसकेपछि त्यो कुन कारणले गरेको त्यो कारण समाधान गर्ने ठाउँमा छ रासोपा। रासोपा सरकार त्यो कारण समाधान गर्ने ठाउँमा छ, त्यसलाई कारण समाधान गर्नुपर्छ। जनताले म्यान्डेट त्यसै दिएका थिएनन् र खालि अरूलाई नै दोष देखाउने, अरूकै खोटले गर्दाखेरि बिग्रेको बन्यो भने चाहिँ मेरै खोट। बालेन्द्र शाहले चाहिँ 3 वर्ष अगाडि महानगरपालिकाको मेयर हुँदाखेरि मैले एउटा घटना सम्झिन्छु कि त्यतिखेर मैले भनेको थिएँ, कुरामा कुरा चल्दाखेरि चाहिँ साथीहरूसँग कुरामा कुरा गर्दाखेरि बालेन शाहको तारिफ मात्र गर्थेँ मैले त्यतिखेर म एक्लै हुन्थेँ, 10 जनाले बालेन शाहको तारिफ गरेर गुणगान भन्थ्यो, म एक्लै लडेको भन्ने या म बोलेको भन्ने म त्यसरी बोल्थेँ। मैले के भन्थेँ भने चाहिँ बालेन्द्र शाहले गरेको काम म गलत भन्दैन, नियत पनि गलत छैन होला, मलाई लाग्दैन नियत पनि त्यस्तो गलत छ, तर जुन तरिकाले गरियो त्यो नहुनु पर्ने थियो। किनकि कुनै जनताले आफ्नो पेट भर्नको लागि चाहिँ केही गरिराखेको छ र त्यसलाई रातारात उठीबास लगायो भने चाहिँ त्यसले कि चाहिँ चोर्न जान्छ कि चाहिँ त्यसले आत्मदाह गर्छ या आत्महत्या गर्छ, त्यो बाहेक विकल्प हुँदैन मान्छेसँग चाहिँ। उनीहरूलाई ग्रेस पिरियड दिनुपर्छ, कम्तीमा नै 3-4 वर्षको टाइम दिनुपर्छ। ल हामीले आजदेखि चाहिँ यो कानुन लागू गऱ्यौँ, अब आउने यति मितिबाट चाहिँ यो कानुन फुल फ्लेक्समा लागू हुन्छ, त्यति बेरसम्म चाहिँ तपाईँहरूले जो जसले यो यो गरेर बसिराख्नु भएको छ तिनीहरूले चाहिँ आफ्नो व्यवस्था गर्नुहोला भनेर एउटा टाइम दिने, अनि त्यो व्यवस्था र त्यसको विकल्पमा चाहिँ यो भनेर चाहिँ गर, त्यो भनेको जिम्मेवार राज्य भन्छ नि त्यसलाई चाहिँ। यो हावादारी एक्सन ओरिएन्टेड ओहो भनेर देखाएपछि चाहिँ जादुको छडी देखाएपछि चाहिँ आजको भोलि रिजल्ट देखाउने नाममा चाहिँ जनतालाई मारेर तपाईँ हाम्रा दाजुभाइ मर्ने होइन, कोही मर्छ भोकमरीले मर्छ, कसैलाई आत्महत्या गर्नुसम्म प्रोत्साहन गर्छ भनेको त्यो सरकार राज्यले त्योसम्म पुऱ्याउँछ भनेको त त्यो राज्य कुनै गतिलो राज्य होइन। त्यो राज्यमा बस्नुपर्ने कारण पनि छैन। It is totally bullshit. यदि गृहमन्त्रीले चाहिँ स्थानीय तहलाई चाहिँ दोषी देख्छन् भने चाहिँ दुई तिहाईको लगभग लगभग दुई तिहाईको सरकार छ रासोपा, तिमीहरूले अरूलाई दोष दिन त मिल्दै मिल्दैन, कुनै एङ्गलबाट पनि मिल्दैन, बुझ्यौ? हो, यदि स्थानीय तहलाई त्यति नै धेरै ताकत दिएको जस्तो लाग्छ भने खोस ताकत। बालेन शाह मेयर हुँदाखेरि त्यही नै गुणगान हुने, अनि बालेन शाह मेयर नभएपछि चाहिँ अब अरूले गर्दाखेरि चाहिँ अरूको दोष हुने, जताबाट पनि आफू चाहिँ चोखिनु पर्ने ढोङ्गी हिपोक्रेसीको पनि सीमा हुन्छ क्या।
उहाँ पत्रकारको चाहिँ नि प्रश्न एकदम सही लाग्यो क्या मलाई। खगेन्द्र सुनुवारलाई र्याखर्याक्ती पारेको छ उहाँले होइन, सरकारलाई पनि र्याखर्याक्ती पारेर प्रश्नहरू सोधेको छ, एकदम सही लाग्यो क्या मलाई त। त्यो होइन तराईको हाम्रो दिवाकर शाह हुनुहुन्थ्यो, सेम फेस पनि मिल्न आउँदो रहेछ है। दमदार प्रस्तुति उहाँको जस्तो ठ्याक्कै लाग्यो क्या। हो यस्तो पत्रकार चाहिँ हुनुपर्छ क्या। उता गण्डकी छड्केको उता हाम्रो अपिल त्रिपाठी पनि हुनुहुन्छ नि उताबाट है। यस्ता दुई चारजना पत्रकारले चाहिँ बाजा बजाउँछन्। अब फेरि युट्युबमा पनि ती पिएनपी मिडियाको मलाई असाध्यै राम्रो लाग्छ कि पत्रकार नि। मैले राम्रो लाग्छ भनेर मैले फेस त देखाएको छैन, तर उहाँको बोल्ने शैली, प्रश्न गर्ने शैली होइन, यति ज्ञान छ उहाँमा, देश विदेश घुमेर सबै आएर आउनु पनि, फेरि सोध्ने कला, यो राजनीतिक बारे सबै क्या टेक्निक यति भएको छ कि म कुनै पनि एपिसोड उहाँको छुटाउँदिनँ कि। त्यस्तै उहाँ पनि एकदम दमदार प्रस्तुति रहेछ क्या, उहाँले सोध्ने कला चाहिँ हो यस्तो चाहिँ हुनुपर्छ है पत्रकारमा।
तपाईँ हिजो सत्तामा हुँदा 76 जना जेनजी भाइ बहिनीहरूको मृत्यु भयो, त्यो मृत्युको जिम्मेवारी लिनुभयो तपाईँले? एन महर्जनज्यू, तपाईँलाई क्वेसन सोधेको। तपाईँको नेता केपी शर्मा ओली त अहिले पनि चौरा चौरामा डुलेर त्यो हत्याको जिम्मेवारी अहिले पनि म लिदिनँ लिदिनँ भनेर उफ्रिरहेका छन् भने त्यो बालेन सरकार यो हत्याको जिम्मेवारी त लि भनेर भन्ने अधिकार छैन तपाईँलाई। योबाट पुरै वञ्चित हो तपाईँ। एउटा जडिया बाटामा हिँडेको मान्छेको अधिकार होला, तर तपाईँको अधिकार छैन। आँसुको व्यापार बिल्कुलै गर्न छोडिदिनुहोस्, भावनाको व्यापार बिल्कुलै नि। यो नेपालीको भावना अनि नेपालीको आँसुको व्यापार गरेर त्यो व्यापारबाट जति पनि आम्दानी हुन्छ त्यो आम्दानीले पेट भर्ने, पेट ठुलो बनाउने तपाईँहरूको राजनीतिक चरित्र हैरान भइसक्यो नेपाली जनता त्यो देख्दा देख्दा। त्यो गर्न छोडिदिनुहोस्। एउटा आमाले छोरालाई छोरा तैँले गल्ती गरिस् भनेर एक लट्ठी हान्दा त्यो छोरा गएर आत्महत्या गर्छ, आमालाई रिस देखाउन नसकेर आत्महत्या गर्छ, झुन्डिएर मर्छ, जलेर मर्छ भने अब त्यहाँ कसको गल्ती छ, आमाको कि छोराको? यसको पनि आन्सर दिनुहोस् एन महर्जनज्यू। पहिला र अहिले, पहिला पनि यस्ता घटना हुन्थे, अहिले पनि भयो, तर पहिला र अहिलेको फरक के हो थाहा पाउनु भयो एन महर्जनज्यू? पहिला भनेको जो घटना भएको छ, जसको घटना भएको छ त्यसका आफन्त परिवारले सरकारप्रति यति आक्रोश देखाउँथे, यति आक्रोश देखाउँथे, देख्न पनि सक्दैनथे। तर अहिले भएको घटनामा त्यो गणेश नेपालीको आफन्त दाईहरूले सरकारप्रति देखाएको कुराहरू सुन्दाखेरि मलाई त अचम्म लाग्छ। रातभरि खट्नुभयो गृहमन्त्रीज्यू, एकदम राम्रो गर्नुभयो भनेर त्यस्तो सकारात्मक कुरा आफन्तजनबाट आएको छ भने तिमीहरू उफ्रिनु भनेको नि यो राजनीतिक मुद्दा बनाएर फाइदा लुट्नु बाहेक अरू केही पनि होइन, केही पनि होइन, हुँदै त होइन।
केपी ओलीको सरकार हुँदा, योभन्दा अगाडिको सरकार हुँदाखेरि चाहिँ हामीले हत्यारा सरकार भनेर आरोप लाउँथ्यौँ होल नेपालीले, त्यो भन्दा म पनि एक हो। अहिलेको सरकारलाई चाहिँ के भन्ने कि हाम्रै फेभरमा आएको सरकारलाई के भन्ने? अहिलेको सरकारलाई हत्यारा सरकार भन्ने कि नभन्ने आफैलाई लाज लागिरहेछ कि मलाई साँच्ची भने भन्नुपर्दाखेरि, किनकि हत्यारा सरकार त्यसलाई भनेको अहिलेको हाम्रो फेभरमा आएको सरकार खोइ के सरकार भन्ने यसलाई भनेर कसैले प्रश्न गर्यो भने जवाफ के दिने? राम्रो त के गरेको देख्दिनँ म, भन्दै गर्दाखेरि विरोध गरेको जस्तो हुन्छ, त्यस्तो पनि होइन, तर मैले राम्रो चाहिँ केही देखिनँ। ट्राफिक रुल्स पालना गर्न नसकेर मान्छेले आत्मदाह गरेको छ, आत्मत्याग गरेको छ होइन। तर सबै पक्षबाट यहाँ चाहिँ गल्ती म चाहिँ देख्छु, किनभने नेपालीहरू यति जिद्दी छौँ कि हामी मभन्दा ठुलो कोही छैन टाइपको के, रुल्सलाई रुल्स नै सम्झिँदैनौँ हामी, सिभिक सेन्स त जिरो होइन। अब अहिले त सरकारकै नै गल्ती त देखिन्छ नि, किनभने मान्छे मर्ने त मरिसक्यो नि, मान्छे मरिसकेपछि गल्ती भनेको सरकारको देखिन्छ के। नेपालीको बानी के छ भने फेरि बाचुन्जेल चाहिँ राम्रो गर्न नसक्ने, मरेपछि फेरि यहाँ ऊ हार्दिक श्रद्धाञ्जली बिचरा मरे आमोइ नि, ए भगवान्, नेपालीको यो संस्कार हो के, यो एकदम ब्याड हो। हुँदाखेरि बरु यताउता राम्रो गर्दैनन्, बाँच्न दिँदैनन्, मरेपछि चाहिँ ओ ऊ निर्दोष, ऊ जति दोषी भए पनि ऊ निर्दोष थियो त्यस्तो टाइपको होइन। अहिले मरिसक्यो, सरकार दोषी भइरहेछ, तर नेपालीले रुल्स चाहिँ फलो गर्नुपर्छ, सरकारले पनि जनताको फेभरमा काम गर्नु पर्यो होइन। अनि सुदन गुरुङले फेरि नगर प्रहरी अथवा काठमाडौँ नगरलाई दोष दिएको छ। केन्द्रीय सरकार चाहिँ कसको छ? काठमाडौँ चाहिँ कुन देशमा पर्छ? इम्याचुरिटी के अर्को साम्पाङ सरले यतिकै भन्नुहुन्न के रुल्स होइन के रे चिट होइन समथिङ के ज्ञान चाहिन्छ, शिक्षा चाहिन्छ, ट्रेनिङ चाहिन्छ ड्राइभरहरूलाई भनेर। कारण यही हो।
गणेश नेपाली मर्दा सुदन गुरुङ र रासोपाले गोहीको आँसु खसालेर यो कुरामा लोकल एमाले सरकारलाई दोष नलगाए हुन्छ। त्यो कानुन जुन 1000 रुपियाँ motorcycle parking fine KMC economic act 2082मा बालेन mayor हुँदा पास गरेको कानुन हो। तर सोरु गाउँपालिका मुगुका गणेश भाइलाई त्यो दिन त्यो 1000 रुपियाँ आफ्नो ज्यान भन्दा किन प्रिय भयो त्यो थाहा नहुने मान्छेहरू होला नियम मिचेर मर्यो नामर्द भनेर गाली गरिरहेका छन्। साथीहरू, नेपालमा 9 जना मर्छन् दैनिक रोड एक्सिडेन्टमा, कारण हो रोडको प्रपर मेन्टेनेन्स नभएर। तर गणेश भाइसँग उठाए जस्तो फाइन कति उठ्छ थाहा छ? त्यो भाइले आफूलाई जलाउनु 3 दिन अघि मात्र काठमाडौँको ट्राफिक पुलिसले 22,90,000 रुपियाँ मात्र फाइनको पैसा उठाएको थियो र वर्ष नै 73 करोड रुपियाँ काठमाडौँमा मात्र फाइनको पैसा उठ्ने गर्छ। ठिक छ, रासोपा आएको 100 दिन भयो, सिस्टमहरूमा सुधार होला, हुन त अब फाइन रेट अझै बढ्ने कुरा भइरहेको छ। तर बालेन मेयर हुँदा पनि काठमाडौँमा वर्ष नै लगभग 70 करोड भन्दा माथि फाइनको पैसा मात्र उठ्थ्यो। खै त एउटा डेजिग्नेटेड पार्किङसम्म बनाउन सकेनन्। हेर्नुहोस्, 1000 रुपियाँ तपाईँ जस्तो धनी मान्छेको लागि केही पनि होइन, तर बाहिर गरिब जिल्लाबाट आउने काठमाडौँमा दैनिक मेहनत गरेर खानेहरूको लागि त्यो 1000 रुपियाँले एक हप्ताको रासन पानीको खर्च टर्छ। र गणेशकै केसमा हेर्नुहुन्छ, जसलाई बोली वचनले जज गरेर गाली गर्नुभयो, उनी सोरु गाउँपालिका जहाँदेखि उनी आए त्यो गाउँपालिका नेपालकै दोस्रो सबैभन्दा गरिब गाउँपालिका हो, जहाँ 1000 रुपियाँले मान्छेले महिनाको खर्च टार्छन्। त्यहाँ उनले कस्तो शिक्षाको सौभाग्य पाए होलान् र त्यो गणेश जस्तो मान्छेहरू काठमाडौँमा कति होलान्?
सबैलाई नमस्कार साथीहरू। भिडियो बनाउँदिनँ भन, नबनाई त सुखै पाइनँ। एउटा कलौटे त्यो यति यति जुङ्गा कानासम्म पुगेको कुकुरको रौँ जस्तो हो, त्यो कलौटेलाई भन्दैछु। त्यसले के भनेछ सरकारलाई भने एक वर्षभित्रमा सरकारलाई टाउकोमा हानेर थाङकोट कटाउँछ अरे। यो भतुवालाई भन्दैछु म, भतुवा तेरो तागत भए कटाउलास् थाङकोट, पहिला तेरो टाउको चाहिँ सुरक्षा गर भतुवा। अहिले तैँले एउटा त्यो भाइलाई देखिस्, तैँले 76 जना मारेको चाहिँ तेरो बाउहरूले मार्दा चाहिँ किन भन्न हत्यारा? तेरीमा भतुवा हो। सडकमा आएर जनताको मन फर्काउला मन जितौला भन्ठाने खाउ तिमीहरूले। 3 चोटि भोट हालिस् भतुवा। चितवनका जनताले 3 चोटिसम्म रविलाई पहिलाभन्दा पछाडि झन् धेरै, पछाडिभन्दा अहिले झन् धेरै गरेर जिताएका छन् भतुवा। त्यसो गरेर सडकमा आएर मन जितिँदैन जनताको। यदि तिमीहरूलाई जनताको मन जितेर फेरि पनि फर्काउनु जनता छ भने नि यो भएको सरकारलाई सघाउँदै गएर अनि अर्को चुनावमा जनताको मन जित्न सकिस् भने भोट पाउलास् भतुवा हो। यसरी सडकमा आएर उफ्रिएर नि तिमीहरूलाई जनताले हेरिरहेका छन्, तिमीहरू कतिका सही छौ कतिका गलत छौ भनेर भतुवा हो। अनि साथी हो, अहिले त्यो जुन मृतकको दाई छ, अनि एउटा सांसद आएर त्यो दाई चाहिँलाई बोल्न नदिइकन क्या पछाडिपट्टि हटाएर अनि आएर अगाडिपट्टि उभिएको छ। त्यो पत्रकारले इन्टरभ्यू लिइरहेको ठाउँमा त्यो दिवाकर भाइले इन्टरभ्यू लिइरहेको देखेको थिएँ मैले, त्यहाँ आएर ऊ अगाडि बसेको छ। तेरीमा भतुवा हो, अर्काको छोराको ज्यान गएको छ, आफै मरे पनि ज्यान त गयो नि। अनि त्यहाँबाट तिमीहरूलाई राजनीति गर्नलाई यो भन त्यो भन भनेर त्यो राम्रोसँग बोल्न पनि नसक्ने बाउलाई सिकाइसकेका, आमालाई सिकाएका छन्। ठुक्का भतुवा हो, तिमीहरूलाई राजनीति गर्न पर्ने। दुनियाँका छोरालाई मारेर अहिले पनि त्यहाँ सडकमा हेर्नु साथी हो, त्यहाँ कलिला भुरा लिएर आएका छन्, कहाँबाट उठाएर ल्याएको हो। तेरीमा भतुवा हो, सक्छस् भने आफू आएर उभि क्या, नेता चाहिँ आएर उभियौ त्यहाँ सडकमा, दुनियाँ गरिबका छोराछोरी होइन। तेरीमा डाँका भतुवा हो, अझ पनि खाउँला भन्ठानेको छ। जनताले सबै छर्लङ्ग देखिसके तिमीहरूले कतिसम्म गरेर लुटेको रहेछ भन्ने कुरो त। अब तिमीहरूले नि कुनै हालतमा तिमीहरू अझ अझ देशको नेतृत्व गर्ने रहर छ तिमीहरूलाई। अब त 7 चोटि काशीमा गएर मुख धोएर आए पनि तिमीहरूले देशको नेतृत्व गर्न चाहिँ ठाम पुग्दैनौ। कुरा बुझ्यौ नि? त्यति जनताले बुझेका छन्। दुई चारजना भरौटे, दुई चारजना झोलेल नबुझेर हुन्छ? कसरी पल्टाउँछौ? हामी होइन त्यो 3 लाख के अरे 3 करोड मध्येको एकजना हामी पनि होइन। कुन जनता आउँछ त्यहाँ? कुन जनताले मागेको छ बालेनको के अरे बालेनको र सुदन गुरुङको राजीनामा? हामी जनताले त मागेका छैनौँ। जति पनि भोट हाल्ने मान्छे छ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुपचाप छन्, कसैले पनि मागेको छैन। तिमीहरू विपक्षले राजीनामा दे, यो गर त्यो गर भनेर जानी देखेनौ बालेन शाह कस्ता थिए मेयर हुँदाखेरि? सत्य काम गर्न नि उनी एक्लै हुँदा नि डराएको थिएनन्। अहिले त यत्रो जनता छ, त्यत्रा सांसद छन्, तुहरूले त नि यो टाउकाको एउटा भुत्लो पनि झराउन सक्दैनौ बालेन सरकारको। तेरीमा डाँका हो, जे पाए बोलेहा, सडक आँखा उफ्रिएहा, डङ्किनीहरू त्यत्तिकै छन्। के सही के गलत बुझ्नु छैन। कसले खनाइदिएको पेट्रोल? बालेन शाहले खनाइदिएका पेट्रोल ज्यानमा? लाज शरम नभएकाहरू शहीद घोषणा गर्ने रे। 74, 75, 76 जना मारेको चाहिँ शहीद घोषणा गर्न नपर्ने, त्यसका बाउहरूले के अरे राजीनामा दिन नपर्ने, राजीनामा माग्न नसक्ने, प्लेन चढेर भाग्दा पनि। अनि अहिले बालेन सरकारले मारे हुने त्यो तेरीमा डङ्किनी हो। बोल्नु पनि सीमा हुन्छ नि। कति रिस उठेको साथी हो मलाई त। यिनले के सोचे छन्, यिनले त्यहाँ गरेर अनि त्यहाँबाट जनता फर्किन्छन् भनेर नि जनता त तिमीहरूलाई खाउँ जस्तै गर्छन् झन्। तेरीमा डाँका भतुवा हो, श्रृङ्गै छुटेर आउँछ साथी हो म त बोले सुन्दा पनि। यिनलाई देश बनाउन मन रहेछ त, देख्नुभयो आफूले लुटेर खान नपाउने भएपछि सडकमा अहिले डुग्रिएका त्यहाँ। तेरीमा भरौटे हो, भरौटे हो नि काम गर्न जा भतुवा हो भने भनेको छु मैले, काम गर्न जा भनेर। हाम्रा छोरछोरी जम्मै काम गरेर हिँडेका छन्, काम गरेर खाने बानी गर। तेरीमा भतुवा हो, लुटेरा हो। यो भतुवा पाल्नको लागि अनि त्यहाँबाट उहाँ हिँडेहा बाउ चाहिँ रुँदै काइना भएको।
गृहमन्त्री नि टक्कसँगले उसलाई चाहिँ भेट्नै गएको, हस्पिटलमा भेट्नै गएको होइन, ऊ मरो। तर ए यो घन्टे सरकारलाई चुपचाप घन्टे छाप भनेर भोट हालेको देखिस् देखिस् भनेर पुरै होइन मान्छेहरूले विरोध गरिरहेछन्।
हो,
अनि यो आत्मदाह छ यो गणेश नेपालीको, यो विषयलाई तपाईँले समग्रमा कसरी हेर्नुभएको छ?
यो विषयलाई मैले भन्नुपर्दा चाहिँ एउटा गणेश नेपाली पेट्रोल खनाएर आफ्नो ज्यानमा पेट्रोल खनाएर आत्मदाह गरे। ऊ चाहिँ 2 लाख रुपियाँको बाइक चढिरहेछ होइन, अब नो पार्किङमा पार्किङ गरिरहेछ। अब 2 लाख रुपियाँको बाइक चढ्ने मान्छेले 1000 रुपियाँ फाइन तिर्न सकेन। यही विषयले मात्रै ऊ मरेको होइन, उसको चाहिँ विभिन्न किसिमको फ्रस्ट्रेसनहरू अलरेडी छ। उसलाई चाहिँ पारिवारिकदेखि लिएर विभिन्न किसिमको होला उसको होइन, मानसिक तनाव होला, त्यो हिसाबले उसले आत्मदाह गर्यो। तर आत्मदाह गर्दै गर्दा चाहिँ यो सबै कुरो सरकारले नै लिनुपर्छ भन्ने चाहिँ मैले देखिनँ होइन।
त्यही त मैले पनि कस्तो चाहिँ सोचेँ भने नगर प्रहरीले चाहिँ उसलाई 1000 रुपियाँ फाइन हान्दैछ होइन, 2 लाखको बाइकमा चढेर 2000को पेट्रोल हालेको छ बाइकमा, 1000 रुपियाँ फाइन आउँदाखेरि ऊ आत्मदाह गर्यो।
आत्मदाह।
अब फेरि पुरै मान्छेले के भनिरहेछ, ए यो बाध्यता कसले गरायो, यो घन्टे सरकारले गरायो, मर्न बाध्य कसले। ए भोलिको दिनमा मान्छेहरू होइन सुसाइड गर्ला, विष खाला, कोही के होला, अब सबै त सरकारले नै गरेको हुन्छ त।
यो चाहिँ कस्तो हो भने अब नेपाल सरकारलाई कसरी दोष गयो भन्दाखेरि चाहिँ एउटा पब्लिकमा चाहिँ कस्तो छ भने सरकारले चाहिँ सरकारको तर्फबाट चाहिँ पब्लिकलाई केही भएन, जनतालाई चाहिँ केही भएन, जनता चाहिँ गरिब भयो। यो घन्टे सरकार त भर्खर आएको 3 महिना हुँदैछ, 35 वर्षदेखि चाहिँ दुनियाँ पार्टीहरूले चलाएको देश हो नि त यो त होइन। तर सबै कुरो चाहिँ अहिलेको घन्टे सरकारलाई चाहिँ अहिलेको सरकारलाई मात्रै लाउनु चाहिँ अलिक
अनि तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो, जस्तैमा यो जुन आत्मदाह गरेछ नि यो गणेश नेपालीले, अब यो मान्छेलाई चाहिँ गृहमन्त्रीले भेट्न गयो, भोलिको दिनमा नेपाल सरकारले यसलाई पैसा देला यसको परिवारलाई होइन, हरेक कुराहरू चाहिँ हामी हेरौँला भन्नु। अब यो घटनाले त भोलिको दिनमा त आम जनताहरूलाई त के हो भयो, म पनि पो गर्नुपर्छ क्या हो।
हो, यही विषयलाई मैले पनि एकदमै मेरो आफ्नो भावना यो छ, मेरो आफ्नो विचारमा हरेक मान्छेले चाहिँ त्यहाँ भोलि चाहिँ एउटा पारिवारिक फ्रस्ट्रेसनले गर्दा चाहिँ आत्मदाह गर्ला सरकारी कार्यालय छेउमा गएर, त्यो के गृहमन्त्री प्रधानमन्त्री त्यसको पछि लाग्ने हो। अहिले भर्खर हेर न त्यहाँ न्यु रोडमा चाहिँ यो असनतिर चाहिँ नो पार्किङ, यो फुटपाथतिर चाहिँ अहिले दुई दिनभित्र चाहिँ कस्तो भइसकेको छ त्यहाँ। अब यिनीहरूलाई चाहिँ भोलि सरकारले लखेट्यो भने फेरि यिनीहरू सबै त्यो यो पेट्रोल लाएर मर्ने हो, अनि फेरि सरकार चाहिँ त्यसको पछि लाग्ने हो होइन।
त्यही त मलाई पनि अचम्म लागिरहेछ। जस्तैमा अहिले जुन मरेको मान्छे छ, अब यसलाई नेपाल सरकारले क्षतिपूर्ति दियो, पैसा दियो, अर्थात् गृहमन्त्री भेट्न गयो, प्रधानमन्त्री भेट्न गयो, रवि भेट्न जाला होइन, भोलिको दिनमा त आउने जेनेरेसनहरूलाई त के हुन्छ भने ओहो यसरी पब्लिकमा गएर मट्टीतेल छर्केर पेट्रोल छर्केर मर्दा त पैसा आउँदो रहेछ, यो तरिकाले जाने भयो नि त छाप त।
त्यही त म भन्दैछु होइन, यस्तै पाराले मान्छे मर्न चाहन्छ भने मर्न दियो। यदि सरकारको कानुन नमानिकन, सरकारले जुन तोकेको कानुनहरू नमानिकन मर्छु म चाहिँ बरु मर्छु, यो कानुन मान्दैन भने मर्न दियो, तर सरकार त्यसको पछि लाग्ने होइन, होइन।
अनि तर तपाईँलाई एउटा पनि भन्न मन लाग्यो है कुरा, के भने जुन यो ट्राफिकले चाहिँ जस्तैमा हाम्रो फाइन छ नि, फाइन सिस्टम नेपालमा चाहिँ फाइन सिस्टम चाहिँ अब मापसे गर्दा ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि चाहिँ 50,000सम्म फाइन आउने भयो भनेर चाहिँ मान्छेहरू एकदमसँगले ए घन्टेले लुटो, घन्टे सरकारले लुटो भनेर विरोध गरिरहेछन्। यसमा तपाईँले कसरी हेर्नुपर्छ त यसलाई चाहिँ?
ट्राफिक फाइन जति ज्यादा गर्यो त्यति नै राम्रो, किनभने एउटा रुल्स तोड्दैन मान्छेहरू चाहिँ एकदम अनुशासित भएर हिँड्छन्। हो, विभिन्न देशमा ट्राफिक फाइनहरू एकदम हाई छ, जस्तो दुबईमा पनि दिनुको चाहिँ 50,000, एउटा सिग्नल तोडेको 50,000 दिराम फाइन लाग्छ। 50,000 दिराम भनेको कति हो नेपालको, होइन? लगभग 20 लाख समथिङ पुग्छ, त्यति फाइन हान्छ। तर यसो भन्दै गर्दा नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने फाइन राख, तर सिस्टममा फाइन। नेपाल सरकारहरूसँग एकदम विज्ञ मान्छेहरू छ होइन, सिस्टम ल्याऊ पहिला। मान्छेलाई चाहिँ समातेर अहिले भर्खर तिर यो खालको सिस्टम होइन कि सिस्टममा टक्क कसको गाडीले चाहिँ सिग्नल तोड्यो, कसको गाडीले चाहिँ ट्राफिक रुल्स तोड्यो, उसको गाडी नम्बर टक्क लिने होइन।
तपाईँको भनाइमा चाहिँ जे होस् जसलाई पनि फाइन परेको छ, तत्कालीन नेपाल सरकारको जुन ट्राफिक प्रहरीहरूले चाहिँ ह्यान्ड टु ह्यान्ड पैसा नलिने, घरमा टक्कसँगले फाइन पठाइदिने,
ल बस यो होइन कि सिस्टम। मेरो भनाइ यो होइन कि जस्तै तिमीले चाहिँ ट्राफिक रुल्स ब्रेक गर्यो, ट्राफिक प्रहरीले देख्यो त एभिडेन्स हुनु पऱ्यो त्यहाँ टक्क लाएर होइन, एउटा चाहिँ त्यो मान्छेलाई चाहिँ टक्क गाडी नम्बरमा चाहिँ उसको जो कसको गाडी हो, कसको चाहिँ बाइक हो, कसको नाममा छ, त्यसको नाममा चाहिँ अटोमेटिक फाइन ट्याक्क जाने।
घरमा टक्कसँगले लगेर होइन
घरमा भनेर उसको सिस्टममा गयो। भोलि के सरकारी कामहरू जस्तै पासपोर्ट बनाउनु जानु पऱ्यो भने चाहिँ, जस्तै नेपालमा चाहिँ यो के एउटा एप्लिकेसन छ त नेपालमा अहिले चाहिँ यो ट्राफिकहरूको होइन, त्यो एप्लिकेसनमा हालेपछि चाहिँ टक्क त्यहाँ गएर चाहिँ पासपोर्ट बनाउनु जानु ओहो तपाईँ यो फाइन रहेछ, पहिला फाइन भर अनि तिम्रो काम हुन्छ।
सिस्टममा गयो, तसँग चाहिँ यति यति अलरेडी फाइन छ, फाइन भर। त्यही त होइन, जनताको चाहिँ कस्तो भनाइ रहेछ भने हाम्रो सेलेरी चाहिँ जम्मा जम्मी महिनाको 40,000 छ, फाइन आउने भयो 50,000 होइन
रुल नतोड न,
कि? त्यही त, यो त कस्तो भने जडिया सङ्घको अध्यक्षहरूले चाहिँ हामी टन्नसँगले जाँड खान्छौँ होइन, टन्न जाँड खान्छौँ, रक्सी खान्छौँ, त्यसपछि हामी मापसे गरेर बाइक चलाउँछौँ, ट्राफिकले पकड्छ, ट्राफिकले पकडेपछि के गर्छ, 1000 रुपियाँ चिट काट्छ, 1000 रुपियाँ तिर्छौँ, हामी जान्छौँ।
जान्छु,
यो कस्तो भने अरे जाँड रक्सी नै नखाउ न, आज टन्न जाँड खाइयो, टन्न जाँड खाइयो है, म बाइक चलाउँदिनँ, आज मेरो साथीकै घरमा छ बाइक, म आज सिटी सवारी अटो रिक्सा बोलाएर बुक गरेर जान्छु, त्यो तरिकाको हुन्छ।
बुक गरेर जान्छु बस।
अनि पहिलेको सरकारले कस्तो गरेछ भने जनताले गल्ती गरिरहन्, रक्सी खाएर मापसी गरेर गाडी चलाइरहन्, फाइन ठोकिरहन्,
तत्काल। त्यही त सरकारले यो किसिमको कानुन ल्याउनु एकदम राम्रो हो, तर मान्छेलाई ठाउँको ठाउँमा पक्रेर मेन्टली प्रेसर दिएर चाहिँ पैसा ले नभए तेरो गाडी यहीँ हुन्छ भन्ने किसिमको होइन कि सिस्टममा फाइन हानिदियो टक्क लाएर।
त्यही त, नेपाली जनताले पनि के बुझ्नु पर्यो भन्दा फाइन भनेको नेपालीमा के भन्दा क्षतिपूर्ति। क्षतिपूर्ति भनेको चाहिँ के हो, कुनै पनि मान्छेले घटना गर्यो अर्थात् गल्ती गरेकोमा चाहिँ क्षतिपूर्ति गर्ने होइन। अब जति पनि हुन्छ नि, लाखौँ जरिवाना, लाखौँ पनि हुन्छ नि, त्यो त जरिवाना भनेको त नियम उल्लङ्घन गरेर होइन, आफूले चाहिँ त्यो कुरालाई फलो नगरेर, त्यही भएर यो मलाई थोरै हाल्दै जरिमाना, मलाई त गल्ती गरेको गरे गर्न मन लाग्छ नि त्यो भन्दा।
जरिवाना, जरिवाना भनेको जति पनि हुन्छ नि, त्यो
अनि यो जुन समग्र विषय भनेको आजको यही हो, यो गणेश नेपाली प्रकरणमा भनेको चाहिँ
राजनीति घुस्या छ एकदमै।
राजनीति घुसेको छ र नेपाल सरकारले यस्तो मर्नेहरूलाई पेट्रोल खनाएर मर्ने, झुन्डेर मर्ने, लडी मर्ने, पानीमा डुबेर मर्ने, करेन्ट लागेर मर्ने, रुखमा लड्ने, चिप्लेर लड्नेहरूलाई चाहिँ क्षतिपूर्ति दिएर काम छैन। यस्तो घाँसहरू हुन् यिनीहरूलाई भनेको चाहिँ।
कसले भन्छ नेपालमा प्रगति भएको छैन? प्रगति भछ त। नोटिस गर्ने, हेर्ने आँखा चाहिन्छ क्या। किन भएको छैन? बालेन्द्र शाह आएपछि चाहिँ नेपालमा चाहिँ अपग्रेड केही पनि भएन, अपडेट पनि केही पनि भएन। भयो त केपी ओलीको new version, Balendra Shah updated upgraded version आयो त नेपालमा। योभन्दा नि अझ चाहियो छैन।
नेपालको समाजमा नेता त्यस्तै हुन्छन् जस्ता जनता हुन्छन्। र आफूलाई निहाल्नुहोस्, तपाईँ कस्तो हुनुहुन्छ र तपाईँको नेता कस्तो हुन्छ। तपाईँ गान्धी जस्तो वा क्या बुद्ध जस्तो एकदम शान्त प्रेमी या त्यस्तो खालको तपाईँ मान्छे हुँदाहुँदै तपाईँको नेता त एकदम अराजक, अशान्त, बोल्न पनि ढङ्ग नपुगेको त्यस्तो खालको छ र तपाईँ बल्ल असन्तुष्ट हुनुहुन्छ भने त्यहाँ कुरा अलि मिलेन। तपाईँ पनि त्यस्तै हुनुहुन्छ आफ्नै नेता जस्तै भने चाहिँ तपाईँको नेता भिन्न कसरी हुन्छ? त्यही समाजबाट आउने नेता हो त्यो, त्यही समाजले हुर्काएको नेता हो त्यो, त्यही मानसिकताले हुर्काएको नेता हो त्यो। ऊ कुनै पनि त्यो देवलोकबाट आएको मान्छे होइन। त्यही समाजमा त्यही समाजले खिलाएको खाना दाना पानी खाएर हुर्केर मलजल गरेर बनेको नेता हो त्यो। चाहे बालेन्द्र शाह होस्, भोलि आउने या कुनै अझै अपग्रेडेड भर्सनको बालेन्द्र शाह होस्, कुनै भिन्नता आउनेवाला छैन। जबसम्म तपाईँले आफ्नो देशमा कस्तो खालको मान्छेको जमात हुनुपर्छ भन्ने खालको लाग्छ र त्यो परिवर्तन सुरु आफैबाट गर्नुहुन्न, तबसम्म बालेन्द्र शाह जस्ता मान्छेहरू या चाहिँ केपी ओली जस्ता मान्छेहरूसँगबाट चाहिँ तपाईँ भाग्न पनि सक्नुहुन्न, भगाउन पनि सक्नुहुन्न, किनकि त्यो तपाईँहरूको प्रतिबिम्ब हुन्। तपाईँ जस्तो हुनुहुन्छ तपाईँको नेता त्यस्तै छन्।
गणेश नेपाली हाम्रा माझ रहेनन्, उनको आत्माले शान्ति पाओस् र उनको परिवारलाई यो दुर्घटनासँग लड्ने साहस मिलोस्। म पटक पटक भन्ने गर्छु, जब राज्यले जनता सुहाउँदो, माटो सुहाउँदो नियम नीति थिति बसाल्दैन नि, तब हुने भनेको दुर्घटना हो। जनताले भोग्नुपर्ने भनेको शास्ति हो र चरम भएको अवस्थामा चाहिँ आत्महत्या, आत्मदाह हो। यति बेला ट्राफिक नियम उल्लङ्घन गर्नेलाई चरम कारबाही त छँदैछ, त्यसले कतिजनाको शास्ति हुने हो त्यो भविष्यमा देखाउँछ, कतिजनाले ज्यान गुमाउनु पर्ने हो त्यो भविष्यले देखाउला। यसमा थप कुराहरू के छन् भन्दा लागु पदार्थ सेवन गर्ने मान्छेहरूलाई अपराधी हुन्, ज्यानमारा हुन् भन्ने जसरीकन ताकी ताकी गोली ठोकिएको छ। हिजो एकजनालाई लखेट्दा लग्दै पोखरीमा हाम फालेर एकजनाको ज्यान गएको छ कि तपाईँहरूले समाचार विस्तृतमा पढ्न सक्नुहुन्छ हैन। यो घटना रौतहटमा पनि भएको थियो, हिजो फेरि घटना घटेको छ। हिजो सुकुम्बासी बस्तीमा यस्तै सन्काहा भरमा चाहिँ डोजर चल्दाखेरि रबिन तामाङले बाथरुममा झुन्डिएर मरे, इन्द्रबहादुर राईले बल्खुको खोलामा हाम फालेर मरे। यस्ता घटनाहरू राज्यको चरम दबावका कारणले गर्दा मान्छेहरूले ज्यान गुमाएका छन् कि छैनन् हैन? कतिजनाले ज्यान गुमाइसकेका छन्, कतिजनाले ज्यान गुमाइसकेपछि यो सरकार सही लाइनमा आउने हो, सुध्रिने हो के? तत्कालीन समयमा बालेन शाह मेयर हुँदाखेरि सङ्घीय सरकारको घोर आलोचना गर्थे यस्तै प्रकृतिका घटनाहरू घट्दाखेरि। आज बालेन शाह प्रधानमन्त्री भएको छन् र आज उनका पार्टीका समर्थकहरूले, उनका कार्यकर्ताहरूले, उनका सांसदहरूले चाहिँ यो सम्पूर्ण दोष कसको हो त भन्दाखेरि स्थानीय तहको मेयर उपमेयरको दोष हो भनेर पन्सिने व्यवस्था छ कि हैन? यो कतिसम्मको हिपोक्रेसी हो। मान्छे मर्नु दुःखद कुरा हो, अझ आत्महत्या गर्नु त झन् दुःखद कुरा हो। सरकारसँग जोडिएर सरकारले बनाएका नियमका कारणले गर्दा यदि मान्छे मर्छन् भने त्यसमा सरकार दोषी ठहरिन्छ। तपाईँ जुनसुकै विचारधारा बोक्नुहोस्, जुनसुकै पार्टीको झन्डा बोक्नुहोस्, मतलब भएन। तर आज कुनै मान्छे मरिरहेछ सरकारले भने त्यो मानवतालाई नै ललकारेर पार्टीको झन्डा फरफराएर तपाईँलाई हुनेवाला केही पनि छैन। यो कुरा दिमागमा राख्नुहोस्। मैले आज बोलेका यी कुराहरू प्रधानमन्त्रीसम्म पुगुन्, गृहमन्त्रीसम्म पुगुन्। धन्यवाद।
यो पुत्रुकार छ नि, यो पुत्रुकार प्रचण्डे र केपीको गु खाएर आएको, गु खाइरहेको यो घोक्रो फुलै फुलै बोलिरहेछ नि, छेर्ने गरी जनता भड्काउने, ठुल्ठुलो स्वरले कराउने, नभएको नभएको भ्रम फैलाउने, जनता भेला पार्ने, जनतालाई आक्रोशित बनाउने। यसको समाचार एउटा पनि सत्य र सही हुँदैन, सबै झुट हुन्छ। यति साह्रो घोक्रो चिच्याइ चिच्याइ बोल्छ नि, यसले छेर्ने गरी बोल्छ, तर एउटा पनि सत्य बोल्दैन क्या। यो त्यस्तो खालको यो पत्रकारै होइन, यो पुत्रुकार हो, यो केपी र प्रचण्डेको गु खाएर आएको यो होइन। यो साले गोरुलाई के चाहिँ चाहिएको रहेछ? के चाहिएको? केपी र प्रचण्डेको गु खान पाएपछि भइहाल्यो तँलाई। साला घोक्रो फुलाएर बोलेको हेरेर घोक्रो यसले कम्ती घोक्रो फुलाएर बोल्छ, यो भएन त्यो भएन। सालेलाई नि फिलुङ्गे उन्डे गरी हानिहाल्नुपर्छ क्या। यस्तो पत्रकारले नि साँच्चै पत्रकार गर्नेहरूको बदनाम भएको छ। यो साले झोले पत्रकार हो, यो गोरु। यस्तो पत्रकार हुन्छ? यहाँहरू त यो बोलेको, यो के बोलिरहेको छ, किन बोलिरहेको छ, के का लागि बोलिरहेको छ? साले गोरु झोलेपन्थी छोड्दे, पत्रकार गर्नु छ भने झोले छोड्दे, साला त्यत्रो झोले छोड्दे, यसले घिच्नु पर्यो नि त। यसको पेट भर्ने भनेकै बाटै त्यही हो। केपी र प्रचण्डेको गु नखाइकन यसलाई हुँदै हुँदैन। एकदम एकदम केपी र प्रचण्डेको गु खाने अनि अहिलेको सरकारलाई छेडखानी गर्ने।
घन्टे सरकार, यही हो जनताको पीडा देखेको, यही हो जनताको लागि काम गरेको भनेर फेरि भन्ने थिए। यो संसारमै हामी नेपाली जस्तो हरामी, नेपाली जस्तो खराब, एकदमै मूर्ख कोही पनि छैन के यो संसारमा। अस्ति सुदन गुरुङ जब गणेश नेपाली जलेर उनलाई हस्पिटल लगिसकेपछि त्यो दिन रातभरि उनी हस्पिटलमा बसे। उपचारको लागि डाक्टरहरूलाई एकदमै सल्लाह गरेर उनी रातभरि छटपटिरहेका थिए, गणेशलाई कसरी ठिक पार्ने, कसरी निको बनाउने भनेर गृहमन्त्री सुदन गुरुङ लागि परिरहेका थिए। अनि देख्नेहरूले के भन्छन्, ओहो यसले त देखायो, स्टन्ट गर्यो, देखावा गर्यो भनेर भनिरहेछन्। गृहमन्त्री केही पनि नबोलेको भए, जाँदा नि नगएको भए के भन्थे फेरि, उफ घन्टे सरकार, यही हो जनताको पीडा देखेको, यही हो जनताको लागि काम गरेको भनेर फेरि भन्ने थिए। जे गरे पनि सुख छैन ए मेरी बासै भन्छ नि, त्यो हामी नेपालीहरूकै लागि हो अनि नेता मन्त्रीहरूकै लागि हो के है। अझ हुनसम्म गरेका हो नि त सुदन गुरुङले, बचाउन सकिन्छ कि न इन्डिया लगेर हुन्छ कि भनेर बचाउने कोसिस त गरेको हो, तर दुर्भाग्यवश उनलाई हामीले बचाउन सकेनौँ। तर कोसिस त गरेको हो नि, त्यति त मान्नुपर्छ नि। फेरि यता एक दिन चाहिँ नगर प्रहरी नगएको, काठमाडौँको न्यु रोडमा, न्यु रोड गेटदेखि भित्रसम्म पार्किङ व्यापार सुरु भइसक्यो मान्छेको, खुलम खुला त्यो फुटपाथमा व्यापार सुरु भइसक्यो। ल हेर्नुहोस् त, अनि हामी जस्तो मूर्ख, हामी जस्तो खराब, अनि के भन्ने के है। यस्तो लाग्छ मलाई त कहिलेकाहीँ, नेपालमा त जोसुकै आए पनि काम गर्नै सक्दैन, काम गर्नै दिइँदैन क्या। किनभने राम्रो गर्न खोज्नेलाई कहिले पनि भलो नहोस् भनेर सतीले सरापेर गएको देश हो नि यो। हो, त्यही सराप लागेर नै यस्तो भएको हो जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।